मैले तिमीहरूलाई रेडियो एक्टिभिटीका कुराहरू गरेको थिएँ भाइ बहिनीहरू। रेडियो एक्टिभिटी भनेको यो के हो त? Spontaneous disintegration of heavy nucleus into alpha beta gamma. ए रेडिएसनमा जानेलाई हामी रेडियो एक्टिभिटी भनेका थियौँ। रेडियो एक्टिभिटी दुईटा टाइपको थियो भाइ बहिनी, एउटा नेचुरल थियो, अर्को आर्टिफिसियल थियो। नेचुरल भनेको जनरली हेभी न्युक्लियसहरू नेचुरल भयो। अनि त्यस्तै आर्टिफिसियलमा के थियो भन्दा बाहिरबाट इन्ड्युस गरिएकोलाई हामी आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको थियौँ भाइ बहिनी। यसमा पनि तिमीलाई कन्फ्युजन छँदै छैन। अनि मैले सँगै के कुरा गरेको थिएँ भन्दा अल्फा बिटा गामाका कुरा गरेको थिएँ, प्रोपर्टिजहरू। अनि अल्फा बिटा गामाका प्रोपर्टिजहरूमा हामी डिस्कस गरिसकेका थियौँ। अल्फा बिटा यसको कुराहरू पनि भइसक्यो। ल, अल्फा बिटा गामामा कुरा आइसकेपछि भाइ बहिनीहरू अब यहाँनिर कुरा के छ, त्यसको properties, ionization power, penetrating power, यसमा चाहिँ कन्फ्युज नहोस् है तिमीहरूलाई। अनि सँगै मैले यहाँनिर के भनेको थिएँ भन्दा अल्फा डिके अनि बिटा डिके, गामा डिके एकचोटि यो अनि हाफ लाइफको पनि कुरा गरिसकेको थिएँ कि जस्तो लागेको थियो। हाफ लाइफ भनेको हामी के भनेको थियौँ भाइ बहिनीहरू? हाफ लाइफ भनेको जस्तै कुनै यो रिलेसन हामी डेराइभ गरिसकेका थियौँ, N equals to N naught e to the power minus lambda t, N equals to N naught e to the power lambda t। यसमा एन भनेको भाइ बहिनीहरू हामी के भन्यौँ? एन भनेको भाइ बहिनीहरू यहाँनिर के थियो त थाहा छँदैछ। एन भनेको ओरिजिनल प्रेजेन्ट स्याम्पल भयो। एन भनेको originally, sorry N naught originally present, N भनेको टी टाइम पछि डिके भएको स्याम्पल, ल्याम्डा डिके कन्सटेन्ट। यसरी हामी यसमा कुरा गरेका थियौँ यो रिलेसन। अनि यसको ग्राफ कस्तो आउँछ भन्दा मैले सिकाएको थिएँ तिमीहरूलाई, यसको ग्राफ एक्सपोनेन्सियल आउँछ भन्ने कुरा नै सिकाएको थिएँ मैले यसको ग्राफ। ल, अब यहाँनिर अब यसमा सर त्यो बिटा चाहिँ न्युक्लियसबाट इजेक्ट भएको not orbit भनेको छ बुकमा, यही हो न्युक्लियसबाट। म बिटाको कुरा आज गर्छु बाबु है, मैले हिजोको बारेमा बिटा प्रोपर्टिज मात्रै कुरा गरेको छु। ठिक छ, राम्रो क्वेसन सोध्यौ, कसले सोध्दै थियो म हेर्दैछु। यसमा ल है त सुन है, यहाँनिर सबैला यहाँनिर अब पहिला के बुझ भन्दा यो अब हाफ लाइफको कुरा गरेको थिएँ। हाफ लाइफमा मैले के कुरा गरेको थिएँ भन्दा भाइ बहिनीहरू अब ओरिजिनल स्याम्पल जस्तै यो एन not sample छ नि भाइ बहिनी, एन not sample decay भएर यसको ठ्याक्कै एन कति हुनुपर्ने, यसको डिके हाफै डिके हुन लाग्ने टाइमलाई हामी के भनेका थियौँ त हाफ लाइफ। अनि हाफ लाइफको कुरा हामी डेराइभ गरिसकेका थियौँ, half life equals to 0.693 by lambda. अनि मैले तिमीलाई हाफ थिकनेस भनेर पनि सिकाएको थिएँ नि एक्सरेमा, सेम उस्तै टर्ममा पनि बुझिराख, यो भयो है त। अनि त्यसो हो भने भाइ बहिनीहरू अब यहाँनिर के हुन्छ भन्दा ल यसपछि हाफ लाइफको कुरा हामी गरिसकेपछि हाफ लाइफको कन्डिसनमा त 0.693 बाई ल्याम्डा यो आइसक्यो। हाफ लाइफमा पक्कै तिमीहरूलाई कन्फ्युजन छैन। अब यसमा एउटा अर्को पनि पोइन्ट आउँछ कि भाइ बहिनीहरू, एभरेज लाइफ, एभरेज अर। ल आजको सुरु गरौँ है त, हिजोसम्मकोमा सर र यसमा कुरा गरिरहेको थियौँ हामी average or mean life. भाइ बहिनीहरू के होला त एभरेज अर मिन लाइफ भनेको, यसलाई बुझौँ त। एभरेज अर मिन लाइफ भनेको यस्तो हो कि भाइ बहिनी, कसरी बुझ भन्दा एभरेज अर मिन लाइफलाई अब यस्तो के कसरी बुझ भन्दा कुनै पनि एउटा गाउँमा ल्याउ न, एउटा कुनै पनि गाउँमा अब एकजनालाई मान एकजना 65 वर्षमा मर्यो, अर्को 70 वर्षमा, ल 70 वर्षसम्म लाइफ थियो एउटाको, अर्कोको 40 वर्ष थियो मान, अर्कोको 80 वर्ष थियो, यति वर्षसम्म बाँच्यो भनेपछि अब यसमा पनि यसरी बुझ्ने क्या तिमीहरूले, यो कुनै एटम छ, यो एटममा टोटल नम्बर अफ एटम कति छन्, धेरै छन्, लार्ज नम्बर अफ एटम छन्, एन not छन् है। त्यसमा अब कुन कहिले डिजिन्टिग्रेट भयो, कहिले कुन यो कुन कहिले कुन कहिले एउटाको यो लाइफ अर्कोको यो लाइफ भने जस्तो यसमा पनि एभरेज लाइफ भनेको भाइ बहिनीहरू के हुन्छ भन्दा एभरेज लाइफ भनेको sum of life of all atoms भाइ बहिनी, sum of life of all atoms, सबै एटमहरूको लाइफको sum of life of all atoms upon total number of atoms भाइ बहिनी, टोटल नम्बर अफ एटम्स है। टोटल नम्बर अफ एटम्स भनेको अब लाइफ अफ अल एटम्स, एउटाको लाइफ अर्कोको लाइफ यहाँ कति छन्, टोटल छन् भनेपछि एउटा total sum of life of all atoms, सबै एटमको लाइफको सम र ल अब सबै एटमको लाइफको sum of life of all atoms भाइ बहिनीहरू, sum of life of all atoms. अनि यसपछि के हुने भयो त? Total number of atoms. अब यसको त्यो लेन्दी डेरिभेसनमा त नजाऊ, यस्तो बुझ कि यसको रिलेसन के आउँछ भन्दा एभरेज अर मिन लाइफ आउँछ भाइ बहिनी। T average equals to 1 by lambda, 1 by lambda. यो त प्लस टूमा पनि डेरिभेसन गरिराख्नु पर्दैन, यति रिलेसन चाहिँ सम्झिनुपर्छ। प्लस टूलाई पनि यसरी राखेको छ। T average equals to 1 by lambda, T average equals to 1 by lambda. यो अब यस्तो भयो कि लाइफ, अब यसमा एभरेज लाइफ भनेको त्यहाँ भएका जतिको प्रत्येकको एक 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 एकको लाइफको सम र त्यहाँ टोटल कति छन् र उनीहरू भएकाको प्रत्येकको इचको कति छ त लाइफ, यसको सम, यसलाई रेसियोलाई हामी एभरेज भन्यौँ। अब यसलाई हामी हाफ लाइफसँग रिलेट गरौँ न भाइ बहिनीहरू। हाफ लाइफसँग रिलेट गर्दा के आउँछ भन्दा जस्तै तिमीलाई थाहा छ नि हाफ ल्याम्डा इक्वल्स टु के थाहा छ त 0.693 बाई टी हाफ थाहा छ। अब मिन लाइफ र हाफ लाइफको रिलेसन के आउँछ भनेर हेर्दा यस्तो भयो है, average T average equals to 1 by, अब यस्तो भयो ल्याम्डाको ठाउँमा हामी के लेख्न सक्यौँ भन्दा T half upon 0.693 भनेर लेख्न पाइयो होइन। टी हाफ अपन 0.693, अब यसबाट गर्दा 1.41 समथिङ टी हाफ हुन्छ र भाइ बहिनीहरू। यसो भयो भने यो 1.41 को भ्यालु कति रे? √2। त्यही भएर टी एभरेज, एभरेज लाइफ र यसको 1.41, अब हेर 1.41 भनेको √2 हेर, √2 टी हाफ, यो सम्झिराख, यो जान्नुपर्छ है। एभरेज लाइफ र मिन लाइफ, हाफ लाइफ र एभरेज लाइफको relation, average life is equals to, average life equals to, ल average life is equals to भाइ बहिनीहरू √2 half life, √2 half life है, यो जानिराख्ने। अनि यसबाट जस्तै यहाँनिर अब एभरेज लाइफमा कति आउँछ त त्यो पनि जान्नु पर्यो सुन है त। एभरेज लाइफ भनेको सपोज यो थाहा छ नि त हामीलाई, यन इक्वल्स टु भाइ बहिनीहरू N naught e to the power minus lambda t यो छ। अब यस्तो मानिदेऊ, यहाँनिर के बुझ भन्दा लेट यस्तो टाइम लिउँ कि जुन टाइम टी इक्वल्स टु ल 1 बाई ल्याम्डा पार्ट, ल ल्याम्डा यो छ भने अब यसबाट के आउँछ हेर त, N equals to N naught e to the power minus 1 आउँछ होइन भाइ बहिनीहरू, N naught e to the power minus 1। अब त्यसपछि यसबाट यन इक्वल्स टु के आउँछ हेर, N naught by exponential e भयो। एक्सपोनेन्सियलको भ्यालु कति थाहा छँदैछ तिमीहरूलाई, 2.71, N naught by 2.71, 2.71 भनेको 0.37 एन not हुन आउँछ है भाइ बहिनी। यसको मतलब यसरी बुझ, N equals to 37% of N naught. अब यसलाई कसरी डिफाइन गर्छौ? एभरेज लाइफ भनेको त्यस्तो लाइफ है, नम्बर अफ एटम लेफ्ट के, एन भनेको त हामी बाँकी रहेका एटम भन्छौँ नि त होइन, एन भनेको number of atom left, number of atom left, number of atom left भन्दा बाँकी रहेका अनडिकेट है। अब यसरी बुझ्नु पर्यो भाइ बहिनी, तिमीहरूले के बुझ भन्दा एभरेज लाइफ र मिन, अब तिमीहरूले दुईटालाई एकचोटि कम्पेयर गर त भाइ बहिनी, हाफ लाइफ र मिन लाइफलाई कम्पेयर गरेर हेर त, मिन लाइफलाई फेरि एकचोटि ल यस्तो बुझ, यहाँ म क्लियर गराउँछु। यस्तो भइदियो के, जस्तै के छ भन्दा एभरेज लाइफ र मिन लाइफलाई कम्पेयर गर्दाखेरि एभरेज सरी हाफ लाइफलाई यसरी बुझ्ने, जस्तै ओरिजिनल्ली यो स्याम्पल सुन है, ओरिजिनल्ली यो स्याम्पल एन not छ, एन not छ, यो स्याम्पल सुन है, यो sample N naught by 2 half decay हुन, हाफ डिके हुन भनेपछि त बाँकी कति रहन, डिके हाफ भयो भने बाँकी कति रह्यो भाइ बहिनीहरू, डिके भनेपछि त बाँकी रह्यो कति त 50% नै बाँकी रह्यो, भनेपछि एन कति, एन not by 2 भनेको 50%, 50% टुक्रियो भनेर लेखिदिएँ ल मैले, टुक्रियो अर यो भन्नु नै 50% बाँकी छ, अर 50% बाँकी छ। यो भएर है 50% टुक्रियो भन्नुको मतलब 50% बाँकी छ भन्न पायो, हाफ नै बाँकी भयो, हाफ गयो भन्यो भने हाफ बाँकी छ। यो चाहिँ हाफ लाइफमा भयो हाम्रो, कुन टाइममा? यो हाफ लाइफमा, टी हाफ लाइफमा है। हाफ लाइफमा यो कुरा आउँथ्यो भने भाइ पनि एभरेजमा यस्तो भयो क्या, ओरिजिनल्ली स्याम्पल एन not छ भाइ बहिनीहरू, एन not छ भने त्यो स्याम्पल कति पर्सेन्टलाई टुक्रिएर यति बाँकी रहनु पर्यो कि यो यान कति बाँकी रहनु पर्यो, बाँकी है, टुक्रियो होइन, कति बाँकी छ? 37% of N naught टुक्रियो कि बाँकी छ भाइ बहिनीहरू? यो त बाँकी छ, बाँकी छ, बाँकी छ भनेपछि टुक्रियो कति त? अर टुक्रिएर कति टुक्रिएर गयो भाइ बहिनीहरू? 63% टुक्रियो। यसरी बुझ न, 63% टुक्रियो। कुरा बुझ्यौ? यति भनेको यहाँ पोइन्टमा यस्तो बाँकी यस्तो भयो कि टुक्रेर गयो, यसरी बुझ्नु पर्यो कि। फेरि म यहाँ क्लियर गराउँछु। सरोज भाइ भन।
सर तपाईँले यो 37 लेख्नु भएको नि, माथि कम्पेयर भने त्यो झनै सानो भयो भने त्योभन्दा कम हुने हो।
हजुर, के रे बाबु
त्यो तल लेख्नु भएको नि,
भन त।
माथि 50% लिनुभयो होइन? हेलो सर, माथिको त्यसको आधी अनि तलको चाहिँ।
के भयो तिम्रो,
हेलो
के भयो तिम्रो नेट?
सर, सुनिरहेको त मैले त।
तिम्रो मैले कुरै थोरै भनेर अरू बाँकी काटिरहेछ, फेरि एकचोटि भन।
सर माथिको चाहिँ 50% लेख्नुभयो होइन तपाईँले,
50% लिनुभयो भन्दा मतलब हाफ लाइफमा 50% टुक्रियो भने बाँकी पनि 50% छ। अनि भन
अनि 37 को चाहिँ कति कसरी चाहिँ गर्नुभएको भने?
37 को यस्तो भयो, एभरेज लाइफ भनेको यस्तो लाइफ कि ल ओरिजिनल तिमीसँग ओरिजिनल स्याम्पल एन not छ हो,
हजुर sir.
Original sample an not छ, एन not स्याम्पलको अब हेर एन not स्याम्पलको 50% टुक्रिन लाग्ने टाइम के भयो? ल यो
Half life,
50% बाँकी रहन भनौँ न, ल बाँकीको कुरा गर्छु मैले, 50% बाँकी रहने टाइम, 50% बाँकी रहने टाइम के भयो? टी हाफ भयो हो।
half half
अझै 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 टुक्रिएर 37% मात्रै बाँकी रहने टाइम के भयो त?
1/3 हो।
37% मात्रै बाँकी रहने टाइम के भयो? 37% मात्रै बाँकी रहने टाइम के भयो त? टी एभरेज भयो। कुरो बुझेनौ?
ए टी एभरेज, बुझेँ बुझेँ सर,
बुझेनौ? अनि हाफ लाइफ भन्दा त अर्को लाइफ बढी भयो नि त एभरेज।
भयो सर।
ल टुक्रिँदा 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 50% बाँकी रहने टाइम टी हाफ भयो। अझै टुक्रेर गएर अनि 50% बाँकी रहने मतलब कति पर्सेन्ट टुक्रियो? 50% नै।
50% भनेको हाफ।
ल 50% नै टुक्रियो भन्ने एउटै कुरा होइन। यो ग्लासमा ल फुल पानी थियो, पानी आधा भयो हो।
हजुर सर, हजुर सर,
ल आधी पानी भन्नु र आधी खाली भन्नु र आधी भरि भन्नु एउटै होइन।
हो सर हो।
ल यहाँ आधी बाँकी, यहाँ आधी भरिएको भने पनि भयो, आधी बाँकी भने पनि भएन।
मिनिङ चाहिँ एउटै हो
ए बाबा तिमी पनि हावै छौ कि, हेर त यहाँ भनिरहेको छु त। यो ग्लासमा आधी पानी भन्नु र आधी भरि भन्नुमा के फरक छ भन?
होइन? यतापट्टिको भने
आधी खाली र आधी भरि भन्नुमा
केही नै छैन, सेम हो।
हो। अझै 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 टाइम बढ्दै जाँदा आधी भन्दा पनि अब तल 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 गएर अब कति बाँकी रह्यो? यहाँ 50% बाँकी थियो, यहाँ चाहिँ कति पर्सेन्ट बाँकी रह्यो?
37,
37% बाँकी रह्यो भने कति पोखिएर गयो?
त्यो 63।
67% गयो हो।
हजुर सर।
37% बाँकी छ, हो कि होइन कुरो?
हो सर, हो।
अब तिमीले जसरी बुझे पनि हुन्छ, 63% जाने टाइम अथवा 37% बाँकी रहने टाइम, जुन टाइमलाई भनेर डिफाइन गरे पनि भयो एभरेज। अब त क्लियर भयो पक्कै है।
एकदम एकदम क्लियर भयो सर।
ल अब त्यसको यहाँनिर अब एभरेज लाइफ र मिन लाइफ भनेको एउटै हो ओम प्रकाश है, एउटै हो। एभरेजलाई कहिलेकाहीँ मिन पनि भनिन्छ। ल ल अब त्यसमा यति कुरा आइसकेपछि अब यन भनेको रिमेनिङ वाला पार्ट हो क्या भाइ बहिनी, नझुक्याउनु यो प्रति भाइ ह्यान्ड रेज गर त, नजाने कुरा ह्यान्ड रेज गरिहाल्ने हो क्या। ल गरिहाल, कसको हो खै यहाँ मेसेज लेखिरहेको छौ नि। एक्सपोनेन्सियलको भ्यालु नै 2.71 हो नि बाबु है सुमित। 37% लेफ्ट भनेको त डिके हो नि होइन र? होइन नि, डिके त 63% भयो। 37% बाँकी रहनु भनेको प्रति बाई ह्यान्ड रेज गरिहाल त भएन, तिमीलाई म क्लियर नगरेको छु। ह्यान्ड रेज, रेज your hand. खै ल तिम्रो प्रब्लम भन,
सर यो अनि 37% के अरे लेफ्ट भनेको त डिके होइन भने,
कस्तो रे?
लेफ्ट भनेको डिके होइन सर?
लेफ्ट भनेको बाँकी छ के, टुक्रेर बाँकी छ। अब मैले भन्न यो ग्लास भरि पानी थियो हो,
हजुर
यहाँ कति पर्सेन्ट लेफ्ट?
50।
50% हो।
हजुर
50% लेफ्ट भनेपछि गएछ कति?
50।
50%। अनि 30% लेफ्ट भनेको गयो कति?
63।
ल 37% बाँकी भनेपछि त 63 गएन,
हजुर 63।
क्लियर भयो?
यस।
ल त्यही भन, ठिक छ। ल अब यहाँ सुन है त, अब यहाँ तिमीलाई अझै यसमा यसरी बुझ त, एभरेज लाइफ जस्तै ओरिजिनल स्याम्पललाई हेर है, यसरी बुझ भाइ बहिनीहरू, ओरिजिनल स्याम्पल एन not छ, अनि अब यहाँ हेर अनडिकेड र ओरिजिनल स्याम्पल एन not छ, अनडिकेड र डिकेड भनेर लेखाउन, अनडिकेड, अनि ल यसरी गरे पनि अझ तिमीहरूलाई क्लियर हुन्छ। डिकेड वान हाफ लाइफमा भाइ बहिनीहरू, वान हाफ लाइफमा यहाँ सुन है, क्लियर हो है। वान हाफ लाइफमा बाँकी कति, अनडिकेड कति भाइ बहिनीहरू? वान हाफ लाइफमा पुराको वान हाफ लाइफमा। ल अब त्यस भए अब यहाँनिर कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, वान हाफ लाइफमा कति बाँकी? अनडिकेड टुक्रेर बाँकी कति? यो अनडिकेड भनेको बाँकी बुझ के, नटुक्रेको बाँकी रहेको त्यो स्याम्पलमा। डिकेड भनेको टुक्रेर गयो भनेर बुझ त, टुक्रेर गयो, बाँकी कति रह्यो? 50%। टुक्रेर कति गयो त त्यस भए 50% 50% भयो वान हाफ लाइफमा। वान हाफ लाइफमा 50% बाँकी रह्यो, 50% गयो। अब टु हाफ लाइफमा भन त्यसरी नै, टु हाफ लाइफ, टु हाफ लाइफमा भाइ बहिनीहरू, टु हाफ लाइफमा कति गयो? टु हाफ लाइफमा गयो, पहिला बाँकी कति कति गयो त्यसरी निकालौँ न। गएको कति? गएको 75 होइन केटा, तिमीहरूले गएको 75, गएको 75 बाँकी कति रह्यो टु हाफ लाइफमा? 50 को। अब बाँकी यस्तो छ नि त, यसरी सिक्वेन्स बनाऊ न। सुरुमा यो स्याम्पल एन not थियो, वान हाफ लाइफमा यो ठ्याक्क यसको आधी भयो, एन not by two भयो केटाकेटी हो, एन not by two बाँकी हो यो वान हाफ लाइफमा, वान हाफ लाइफमा। अर्को हाफ लाइफमा फेरि कति बाँकी भनेको एन not by two हो नि, एन not by टूको पनि हाफ भयो क्या भाइ बहिनीहरू, एन not by टूको पनि हाफ भनेपछि एन not by four भयो। भनेपछि अब 50को पनि हाफ भनेको कति भयो? 25%। यहाँ कुरा बुझ है, क्लियर भयो है। 25% त त्यहाँ बाँकी छ, टुक्रेर गयो कति? बाँकी यति छ भने गयो कति? गयो त 75% गयो, 75% गयो, गएको 75, डिसइन्टिग्रेटेड 75, रिमेनिङ 25 थ्री हाफ लाइफमा भाइ बहिनीहरू, थ्री हाफ लाइफमा हेर यहाँ एकदमै ह्यान्ड रेज गरिहाल है, नबुझ्ने बित्तिकै म एकदम अनम्युट गरिदिइहाल्छु। थ्री हाफ लाइफमा भन त बाँकीको पनि अब कति 25% बाँकी छ, बाँकीको पनि ल यस्तो भयो फेरि भन्दै नि यस्तो बुझ न, वान हाफ लाइफमा 50% बाँकी छ, 50% गयो, बाँकी 50 50 गयो वान हाफ लाइफमा। टु हाफ लाइफमा भनेको 50को बाँकीको पनि हाफ भनेको त 25 भयो नि त, 25 बाँकी, 25 बाँकी छ भने त कति गएछ त 75 गयो। थ्री हाफ लाइफमा 25 भनेको यसको 12.5% बाँकी छ, गयो कति भाइ बहिनीहरू गयो। अब 75 प्लस 75 अलरेडी थियो प्लस 12.5 अरू थप गयो, 87.5% गयो। ओके, 87.5% गयो, गयो होइन, ल गयो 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 यस। अब त्यसरी नै थर्ड हाफ लाइफमा भन, फोर्थ हाफ लाइफमा, फोर हाफ लाइफमा के भयो भाइ बहिनीहरू? फोर हाफ लाइफमा भन्दै नि त ल, फोर हाफ लाइफमा 6.25% बाँकी छ, 12.5को पनि 50% भने त यो हुने हो नि त, यति बाँकी छ। गयो कति केटाकेटी हो ल भन त, गयो गयो 93 point कति आउला, त्यही के जोड्दौ न 87 पोइन्ट, यस्तो गर्ने 87.5मा 6.25 जोड त कति आयो 57। अब यसमा कति आउँछ त 12 अनि 92.75 हो, 92.93 है, 93.75, 93.75 कुरा बुझौ, 93.75% टुक्रेर गयो, बाँकी कति छ 6.25 बाँकी छ, 6.25 बाँकी छ। अझै यसरी यो गर्दै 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 जाँदा केटाकेटी हो ल 5 हाफ लाइफमा बाँकी कति छ 3.125, 125% बाँकी छ, गयो त। अब यसैमा जोड्दै जाने 87 यसमा कति भयो भन्दा कति यसमा गयो, अब यो जोडिराख्नु पर्दैन, यसरी बुझ 93.75 प्लस 3.125 गर्दा जति आउँछ त्यही भ्यालु गयो। त्यसरी नै 6 हाफ लाइफमा कति भाइ बहिनीहरू, 6 हाफ लाइफमा 1.6 हाफ लाइफमा कति हुन्छ भने पनि अब यहीँबाट 1.56% बाँकी छ, गएको त त्यहाँ जोड्दै जाऊ। यसरी यही हुँदै जाँदा dot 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 10 half लाइफमा, 10 हाफ लाइफमा के आउँछ भन्दा भाइ बहिनीहरू 10 हाफ लाइफमा बाँकी 0.1% मात्र हुन्छ, 0.1% मात्र बाँकी हुन्छ भने गयो कति 99.9% गयो। यसरी अब यहाँनिर मैले कुरा क्लियर गराउन खोजेको है तिमीहरूलाई, एकैचोटि यो सिक्वेन्स नबुझ्ने कोही छौ कि छैन यति मलाई भन, यति सिक्वेन्स नबुझ्ने कोही छ कि छैन हौ। अब यसको बल्ल यहाँ क्वेसन आउँछ, यतिमा गयो र बाँकी भन्ने बुझ्नु पर्यो कि गयो बाँकी, गयो बाँकी, ल क्लियर छ हैन। त्यसमा अब यस्तो के गयो टुक्रेर प्रत्येकको हाफ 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 हुँदै जाने के गयो। अब जहिले पनि तिमीलाई अब यो के बुझ्ने भन्दा 99.5% स्याम्पल डिके हुन लाग्ने टाइम, 99.5% स्याम्पल डिके हुन लाग्ने टाइम, अथवा तिमीलाई जसरी सोधोस् न त्यसमा अब नझुकिने एउटा क्वेसन है त, भर्खर एउटा क्वेसन गरिहालौँ न भाइ बहिनीहरू है त। एउटा क्वेसन लेखेँ मैले, half life of the radioactive sample, half life of the radioactive, half life of the radioactive substance, half life of the radioactive substance is 10 year, 10 वर्ष छ half life of the radioactive substance, and time taken, then time taken for 99.9% decay. Option A भाइ बहिनीहरू, 100 year, option B 20 year, option C 30 year, option D 50 year. भाइ पनि ट्राई गर्छौ? अलिअलि आइडिया त पायो क्या हो, धेरै आइडिया पायो अलिअलि हो र। ए सबको एन्सर आयो, गुड। यसरी ठिक छ, ठिक छ। हेर यस्तो छ कुरा, अघि सिकाएँ नि त मैले। हाफ लाइफ कति छ? हाफ लाइफ चाहिँ 10 वर्ष, 10 इयर छ। टाइम टेकन 99.9% डिके हुन, टुक्रिन। यहाँ भर्खर सिकाएको थिएँ नि, हेर त, 99.9.9 त टुक्रेर गयो, गयो, 0.1% बाँकी। अब त्यसको 0 पोइन्ट जसरी सोद्धा पनि नझुकिने क्या। अनि यो जुन बाँकी छ नि, हामीले N not N N N value लेखेका हुन्छौँ नि, त्यो एन एन भ्यालु चाहिँ बाँकीवाला भ्यालु है भाइ पनि, याद रहोस् नि, बाँकी हो। जस्तै हामी N equals to N naught एक्सपोनेन्सियलको power minus lambda T, यो एन लेख्छौँ नि, यो एन भनेको बाँकी बाँकीवाला हो है। भनेपछि ल यसरी बुझ न, हाफ लाइफ कति छ? हाफ लाइफ 10 इयर छ भने, 10 इयर छ भने 99.9% डिके हुन कति टाइम लाग्छ? 90.9% गयो, गयो भनेको डिके भयो, गयो कति हाफ लाइफमा? इन 10 हाफ लाइफ। त्यसमै त 1 हाफ लाइफ 10 इयर छ भने 10 हाफ लाइफ भनेपछि 10 इन्टु 10 कति हुने भयो त भाइ बहिनीहरू? 100 इयर। कसैलाई डाउट छ भने भन है। Any doubt? Any doubt? खै त सोध्दैनौ त, ह्यान्ड रेज पनि भक्काभक गर्नुपर्ने गर्दैनौ। ल अब यसमा यतिमा पक्कै पनि कन्फ्युजन छैन। एकान्छा भन।
सर त्यो अघि नै त्यो गर्नुभएको थियो नि, त्यो 10 इयर हाफ लाइफको अनि अन डिके 0.1% र टुक्रिएको गएको डिकेवाला चाहिँ 99.9, त्यो रिलेसनबाट गरे नि हुन्छ।
हजुर। गरेकै त्यसैबाट त हो नि।
अनि फर्मुलामा राखेर चाहिँ कसरी गर्ने?
फर्मुलै किन चाहियो यहाँ? फर्मुलामा तिम्रो फर्मुलै होइन, यसरी बुझ्ने हो यसलाई। त्यति बुझ न। तिमीसँग पहिला ल 100 रुपियाँ थियो हो,
हजुर सर।
अब तिमीसँग 0.1 रुपियाँ मात्रै बाँकी रह्यो। कति हरा खाइदियौ, उडाइदियौ?
99.9%, 99.9 हो पैसा।
99.9% तिमीसँग छ कि उडेर गयो?
हजुर सर।
गयो हो।
हो।
तिमीसँग बाँकी कति रह्यो?
0.1।
हो 0.1 बाँकी रहन अथवा 99.0.1 बाँकी रहन यही क्वेसनलाई। Then time taken for decay or 0.1% remain भने अब एउटै कुरा हुन्थ्यो। कुरो बुझौ?
बुझेँ सर।
ल यसरी यहाँ बुझ्नु पर्यो। मुसुखान भन, खै त ह्यान्ड रेज गर्यौ अनि गयो हरायो फेरि। परवीन भाइ केही सोध्दै थियौ?
फेरि भनिदिनु सर यो क्वेसन।
कुन पोइन्टलाई? कुन पोइन्ट बुझेर मात्र म्युट गर न, फेरि अनम्युट गर त। कुनलाई सोध्यौ? परवीन भाइ के थियो?
होइन सर, केही छैन, बुझिरहेको छु सबै।
ल अरू कसले सोधा कुनलाई भनिदिनु भन्थ्यौ, फेरि हराइहाल्यो। ल हार्दिक भाइले मलाई केही सोध्दैछ। ल
सर 90% डिके भन्यो भने के गर्ने त्यसपछि?
90 हाफ लाइफसँग म्याच हुने पो कुरा गर न बाबु, आउट आउट कुरा नगर के, अरू फर्मुलामा जाने हो त ल अब है। यहाँ 90को कुरा कहीँ छ त?
ए छैन।
ल 99 यस्ता यस्ता टिपिकल कुराहरू आयो भने ड्याङ्ग यसरी डिल गरिदिने क्या, कुरो बुझेनौ?
बुझेँ सर।
यसरी जाऊ यसैमा ल सक्छौ नि यो त। ल एउटा क्वेसन यसरी बुझ न, जस्तै तिमीहरूले यहाँनिर के बुझौ भन्दा 99.9% डिके हुन कति लाग्छ भनेपछि 99.9% डिके हुन कति लाग्यो भन्ने कुरालाई के गर्ने, जहिले पनि 10 हाफ लाइफ भन्ने अर्थमा जाने क्या। यस्तो भयो यसलाई एउटा क्वेसन लेखेँ है त मैले, अर्को कलरले लेखौँ क्या हो। अब यसमा यस्तो भइदियो 75% of the sample, 75% of the sample decay in 32 minute, 32 minute, then 50% decay in, then 50% decay in, 50% decay in 50% decay in option A. Option एमा 24 मिनट राखेँ मैले, अप्सन बीमा 16 मिनट राखिदिएँ र अप्सन 16 मिनट हो यो। अप्सन सीमा 32 मिनट राखिदिएँ र अप्सन डीमा 64 मिनट राखिदिएँ। के होला गेस गर्छौ? हेर अघि दिएको लजिक ड्याङ्ग लगाऊ है, लजिक लगाऊ, लजिक। ए सबले मिलायो नि भाइ बहिनीहरू, तगडा निस्क्यौ क्या तिमीहरू। यस्तो भयो, 75% डिके हुन कति टाइम लाग्यो? 32 मिनट। त्यसमा 50% डिके हुन, 50% डिके हुनु भनेकै 50% बाँकी हो। त्यसै 50% डिके, 50% डिके भन्नु नै। अब त्यसमा हाफ लाइफ बुझ्ने क्या, 50% डिके वान हाफ लाइफमा, कतिमा? वान हाफ लाइफमा है। त्यसमा अब 50% डिके, कति डिके? अब 75% डिके इन कतिमा? टु हाफ लाइफमा हो। टु हाफ लाइफ, 50% डिके हुँदा वान हाफ लाइफ, 75% डिके हुने कति? टु हाफ लाइफ। भनेपछि टु हाफ लाइफ बराबर कति दियो? 32 मिनट। त्यसपछि त अब 50% डिके हुने वान हाफ लाइफ बराबर कति हुनु पर्यो? 16 मिनट भाइ बहिनीहरू। ओके, कुरा बुझ्यौ? नबुझी सोधाइ छ डाउट? 16 मिनट। यसरी यहाँनिर ड्याङ्का ड्याङ डिल गर्ने, 75 ई भन्दै त्यहाँ हुन्छ। यसमा चाहिँ मजाले क्लियर भएर यहाँनिर एन्सर देऊ है। कुरा क्लियर छ नि होइन? पक्का क्लियर छ हो, क्लियर छ, क्रिस्टल छ। ल यसरी यहाँनिर थाहा पाउनु पर्यो कि अघि यहाँ सिक्वेन्स लेखिदिएको छु नि भाइ बहिनीहरू, हो यहाँ लेखिदिएको सिक्वेन्स यसरी यो बाँकी उडे टुक्रेर गयो, बाँकी टुक्रेर गयो। यसलाई यसरी यहाँबाट डिल गर के, यो डिल गर्दाखेरि तिमीहरूलाई अझै इजी पर्न जान्छ है। हो यसरी यहाँनिर टुक्रियो भन्दैला, कहिले काहीँ रिमेनिङ भन्दैला, हो त्यो रिमेनिङ भन्नु नै बाँकी गएको भयो। ल अब त्यसपछि यहाँनिर बजरङ्गीले मोड्युलको क्वेसन नम्बर 1 भनेको छौ। यहाँ अहिले म बाहिर छु, मोड्युल मसँग छैन कान्छा, मैले तिमीलाई पछि गराउँछु, भोलि क्वाड गरौँला नि त, अनि क्वाडमा डिस्कस गरौँला नि, चिन्ता नगर न है, मैले त्यो गरिदिइहाल्छु। ल अब यसमा हेर, त्यसो भए यहाँनिर अनि अल्फा बिटा गामा डिकेका कुरा गर्छौँ नि भाइ बहिनीहरू हामी, अल्फा बिटा एन्ड गामा डिकेका। अब त्यसमा यसरी बुझ्नु पर्यो कि भाइ बहिनीहरू है, अल्फा बिटा गामामा जस्तै अब यहाँ डिकेको कुरा एकैचोटि फेरि म जोड्छु है त। अल्फा डिके अघि सुरुमा एकजनाले क्वेसन सोध्दै थियो कि मलाई, अल्फा डिके हुँदा विनिता के सोध्दैछौ? ल भन विनिता भन। हेलो हजुर
सर। अब जस्तै त्यो हाफ लाइफको कन्डिसन भयो होइन, अब 80% डिके भनिदियो भने त्यतिखेर कुन कन्डिसन गर्ने हो?
नान, फेरि क्लियर बुझिनँ मैले तिम्रो कुरा।
जतिखेर अब जस्तै त्यो 99% त्यो हाफ हाफको टर्ममा भयो होइन, अब 80% डिके भनिदियो भने त्यतिखेर के गर्ने हो?
कुन केसमा?
80 अनि त्यो त्यही हाफ लाइफ निकाल्नु बेलामा के सर?
त्यही त हाफ लाइफकै केस त हो नि यिनीहरू,
यिनीहरू हाफ अब जस्तै 80 भनिदियो भने 80%।
अरू नभए अरूको त n equals to N naught e to the power minus lambda t हो, क्यालकुलेटर युज गर्ने टाइपको त लफडा त किन दिन्छ र नानु?
त्यस्तो होइन, हाफ लाइफकै कन्डिसनमा आउँछ।
हाफ लाइफका कन्डिसन पो यसरी म्याच भएको छ त टक्क टक्क। तिम्रो यदि हाफ लाइफ 10 मिनट हो भने अब 2 half life, 3 half life, 4 half life हुँदै जाँदा मिलेको हो नि त, त्यो त म्याच भएको है।
ए हुन्छ सर।
निरज भाइ भन, फेरि घर आयो त। ल ठिक छ, अब यसमा कन्फ्युजन छैन भनिसकेपछि अब यसमा अल्फा डिके जनरली भए पनि यस्तो हुन्छ के, मैले हिजो भनेको थिएँ alpha decay generally at spontaneous process हो, जुनसुकै म्याटरको एटमिक नम्बर 83 भन्दा बढी, 83 भन्दा बढी एटमिक नम्बर भएको म्याटेरियलमा जनरली अल्फा डिके हुन जान्छ। जस्तै अल्फा डिके हुँदा कुनै एउटा ल्याउन त हामी रेडियो एक्टिभ सब्सटेन्स युरेनियम लिन सकियो। 92 युरेनियम 238 यसमा मास नम्बर छ, यो थोरियममा कन्भर्ट भयो सपोज, यसरी रियाक्सन घोक्नु चाहिँ पर्दैन है। थोरियम 90 अनि 234 भयो भनेपछि यहाँ जेड कतिले घट्यो 2, अनि ए कतिले घट्यो? 4। यसमा के आउने भयो त? 2 He4, यो हेलियम न्युक्लियस, यसलाई नै हामी अल्फा भने हो कि भाइ बहिनी, यो अल्फा पार्टिकल भनेर त मैले हिजोको क्लासमा तिमीहरूलाई सिकाइसकेँ। हेभी न्युक्लियसको केसमा जनरली अल्फा डिके हुन्छ। अनि यो स्पोन्टेनियस प्रोसेस हो, कुन कति बेला निस्क्यो भन्ने कुरामा त तिमीहरूलाई त्यसरी धेरै टोलाइराख्नु पर्दैन भनेको थिएँ नि मैले। स्पोन्टेनियस हो। अब यो किन हुन्छ भन्दा यहाँनिर स्पोन्टेनियस हो due to the greater mass of due to the greater mass of parent element. Parent यस्तो भयो, फेरि प्यारेन्ट एलिमेन्टबाट जुन डटर बन्छ ल, जस्तै यहाँ प्यारेन्ट एलिमेन्ट भनेको भाइ बहिनी युरेनियम भयो, युरेनियमबाट बन्यो के? थोरियम बन्यो नि। थोरियमको भन्दा बढी हुनु पर्यो कि थोरियमको भन्दा बढी मास भएको भनेको यो डटरको न्यु जुन छ नि योभन्दा बढी मास नम्बर भएको एलिमेन्ट हुनु पर्यो, त्यो डिसइन्टिग्रेट भएर अल्फा दिन्छ भन्ने कुरा हो। यो त स्पोन्टेनियस प्रोसेस, कुन कति बेला आउँछ अल्फा, त्यही अल्फा यसरी चेन्ज हुन आयो भन्ने कुरा। ल अब त्यसपछि 82 भन्दा माथिका भनेपछि 82 पनि लिन सकिन्छ। 82 ठ्याक्कै लिड हुँदैन, लिड भन्दा माथिका सबै 82 लिड भन्दा माथिका सबैलाई 82 नै गर न, 82 बाई माथि 82 चाहिँ लिड चाहिँ स्टेबलमा आउँछ है अरू सबै। अब यसबाट यो त अल्फा भयो भाइ पनि। अनि बिटा डिकेको कुरा गऱ्यौँ नि हामी, बिटा डिकेमा सुनाइ त, बिटा डिकेको केसमा के हुन जान्छ भन्दा भाइ बहिनीहरू, बिटा डिकेमा यो बिटा तिमीहरूलाई लाग्न सक्छ, बिटा त मैले फास्ट मुभिङ इलेक्ट्रोन भने नि, ए इलेक्ट्रोन भएको भए त आउटर अर्बिटमा यो त न्युक्लियर फिनोमिना भन्नुभएको छ सरले भनेर हिजो पढायो नि तिमीहरूले, यो न्युक्लियर फिनोमिना हो, न्युक्लियर फिनोमिना हो। बिटा डिके फेरि कहाँ इलेक्ट्रोनको कुरा आएको त, इलेक्ट्रोन त आउटर अर्बिट भनेपछि त एटोमिक फिनोमिना हुनुपर्ने भन्ने जस्तो लाग्छ। तर यो बिटा डिके भनेको यस्तो हो क्या, न्युक्लियर हो तर त्यहाँ कसरी भइदिया छ भन्ने कुरा हुन्छ कि इलेक्ट्रोनको त प्रोपर्टी रिजेम्बल गरे हो भनेपछि यो न्युक्लियर रियाक्सन हुँदा ल सुन्न है त यस्तो हुन्छ, तिमीलाई सबलाई लाग्न सक्छ नि त फास्ट मुभिङ इलेक्ट्रोन हो, अनि इलेक्ट्रोन त फेरि न्युक्लियस हो या त रेडियो एक्टिभ डिके हुने हो। अब यहाँ कसरी हुन्छ भन्दा यो न्युक्लियर रियाक्सनमा भाइ बहिनीहरू यो सिक्वेन्स सम्झिराख है, न्युक्लियर रियाक्सनबाट कन्टिन्युसली इलेक्ट्रोन कसरी इलेक्ट्रोन इमिट हुन्छ त न्युक्लियर रियाक्सनमा यो सिकाउँछु म। न्युक्लियर रियाक्सनबाट इलेक्ट्रोन पनि इमिट हुन्छ भाइ बहिनीहरू, इलेक्ट्रोनको एन्टी पार्टिकल कुनै पोजिट्रोन, अब यसले डिटरमाइन गर्छ कि पोजिट्रोन पनि रिलिज हुन्छ। जस्तै तिमीलाई न्युट्रोनको नम्बर धेरै भएको छ कि प्रोटोनको नम्बर, न्युक्लियसमा के के हुन्छ अरे भाइ बहिनीहरू? न्युक्लियसमा प्रोटोन एन्ड के हुन्छ? Proton and neutron. Proton र न्युट्रोन जहिले बराबर हुन्छ कि हुँदैन भाइ बहिनीहरू? प्रोटोन र न्युट्रोन अब बराबर हुन पनि सक्छ, अब यसमा हेर जुन पनि हुन सक्छ। अब यहाँनिर के भयो भन्दा अब एकैचोटि सुन है त, म यहाँ कुरा क्लियर गर्छु। अब जब न्युक्लियर रियाक्सनबाट इलेक्ट्रोन पनि बन्छ पोजिट्रोन, इलेक्ट्रोनलाई हामी के भन्यौँ त, यही इलेक्ट्रोनलाई बिटा भन्यौँ, ल बिटा माइनस, अनि पोजिट्रोनलाई त्यसकै एन्टी पार्टिकल बिटा प्लस भन्न पायौँ। अरू यहाँबाट अथवा डिनोट गर्दा यसरी लिन्छौँ, मैले हिजो भनेको थिएँ -1 E 0 यसमा, अब यसमा मास नम्बर 0 चार्ज -1, अथवा यसलाई +1 E 0 पोजिट्रोनलाई। अब यो यसरी डिनोट गरिसकेपछि अनि यसबाट इलेक्ट्रोन निस्क्यो भने भाइ बहिनीहरू सुन है, इलेक्ट्रोन निस्क्यो भने सँगसँगै त्यसको एउटा फुच्चे पार्टिकल, किन फुच्चे पार्टिकल आउँछ, एन्टी न्युट्रिनो आउँछ भन्दा अहिले म कुरा गर्छु। एन्टी न्युट्रिनो, एन्टी न्युट्रिनोलाई हामी यस्तो यसमा जुन छ नि यो न्यु यस्तो गामा यसरी देखाउँछौँ है यहाँनिर यो बार एन्टी न्युट्रिनो। अनि फेरि पोजिट्रोन निस्क्यो भने भाइ बहिनीहरू त्यो सँगसँगै फुच्चे बेटो के निस्किन्छ, पोजिट्रोन निस्किँदा सँगसँगै उसले एउटा फुच्चे केटो पनि निकाल्छ, त्यो के हो, Neutrino, anti neutrino and neutrino. Neutrino र एन्टी न्युट्रिनो भनेका एन्टी पार्टिकल हुन्, एन्टी पार्टिकल। हेर यहाँनिर यो किन भयो भन्ने कुरामा अब एकैचोटिमा आउँदैछ। Anti particle, anti particle. Nuclear reaction हुँदा बिटा डिके कसरी भयो भन्ने सिकाउन खोजेको है। जब न्युक्लियर रियाक्सन हुन्छ भाइ बहिनीहरू, इलेक्ट्रोन कि त पोजिट्रोन, अब कस्तो टाइपकोले इलेक्ट्रोन कस्तो टाइपकोले पोजिट्रोन निकाल्छ भन्ने कुरा त हामी यहाँ डिस्कस गरौँला। इलेक्ट्रोन निकाल्नेले सँगसँगै त्यसको फुच्चे बेटो के निकाल्ने भयो, फुच्चे केटो एन्टिन्युट्रिनो। पोजिट्रोनले के गर्ने भयो त त्यसको फुच्चे केटो न्युट्रिनो निकाल्छ। अब यो किन हुन्छ भन्ने कुरा यहाँनिर आउँछ। यस्तो भइदियो सुन है त भाइ बहिनीहरू, कुरा के छ भन्दा जुन न्युक्लियसमा यदि इफ, सुन है भाइ बहिनी, if number of neutron is greater than number of neutron is greater than proton, greater than number of proton. यहाँ सुन है, number of neutron greater than number of proton, न्युट्रोनको number प्रोटोनको number भन्दा धेरै भयो भने, ल यस्तो भइदिने भयो, number of neutron greater than number of proton छ भने यस्तो थाहा छ नि त तिमीहरूलाई, न्युट्रोनको नम्बर प्रोटोनको भन्दा धेरै भयो भने के हुन जान्छ भन्दा यो न्युट्रोन जुन न्युट्रोन यो जुन छ नि यहाँनिर चार्जलेस हो नि, न्युट्रोन चार्ज जिरो लेखेँ है मैले, न्युट्रोनको चार्ज जिरो, न्युट्रोन अब के हुन्छ, न्युट्रोन यसमा प्रोटोनमा कन्भर्ट हुन्छ, कन्भर्ट हुन जान्छ के। Number of neutron greater than number of proton भइदियो भने न्युट्रोन केमा कन्भर्ट हुन जान्छ, जान खोज्छ proton. Neutron converted to converts into converts to केमा प्रोटोन। प्रोटोन भनेपछि भाइ पनि चार्ज कति त +1, प्रोटोनमा चार्ज +1। अब रियाक्सन त ब्यालेन्स हुनु पर्यो नि त, रियाक्सन त्यो ब्यालेन्स हुनलाई अब यहाँ के भइदिन्छ भन्दा भाइ बहिनीहरू एउटा इलेक्ट्रोन निस्किदिन्छ, इलेक्ट्रोन माइनस इलेक्ट्रोन। अब इलेक्ट्रोन र प्रोटोनको मास बराबर, प्रोटोन र न्युट्रोनको मास सेम हो कि होइन भन्देऊ त? न्युट्रोन र प्रोटोनको मास सेम हो कि होइन यति मलाई भन त ल खै कसैले। न्युट्रोन र प्रोटोनको मास सेम हो? हल्का होइन, हल्का होइन के, थोरै होइन, लगभग हो। हो त्यही भएर जति जो बाँकी मास चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ त्यसलाई एन्टी न्युट्रिनो भनेर यसरी यो एन्टी न्युट्रिनो, यो भनेको एन्टी न्युट्रिनो निस्कने भयो। हेर त अब यहाँ इलेक्ट्रोन भनेको बाहिर अर्बिटमा घुमिरहेको इलेक्ट्रोन निस्केको होइन के भाइ बहिनीहरू, बिटा, यही हो बिटा भनेको जुन यसलाई भन्यौँ नि हामी, यो बिटा हो, बिटा माइनस हो, यसलाई भन्यौँ हामी बिटा इमिसन। अब लाग्न सक्छ नि तिमीहरूलाई अब इलेक्ट्रोन न्युट्रोनको नम्बर धेरै भएर न्युट्रोन केमा कन्भर्ट हुन खोज्छ त्यो न्युक्लियर रियाक्सनमा, न्युट्रोन प्रोटोनतिर कन्भर्ट भइदिन खोज्छ। न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन खोज्दा प्रोटोनको पोजिटिभ चार्ज, अब यहाँ के ब्यालेन्स हुने भयो, इलेक्ट्रोन रिलिज हुने भयो, सँगसँगै इनर्जी, यसलाई भन्छौँ हामी। निरज भाइले केही सोध्न खोज्दैछ, निरज भाइ भन।
यो रियाक्सन फेरि बुझाइदिनु न सर।
रियाक्सन यस्तो भयो बाबु, यस्तो सब्सटेन्स हुनु पर्यो कि जुन सब्सटेन्समा न्युट्रोन ग्रेटर देन के हुनु पर्यो न्युक्लियसमा, म्युट नगर कान्छा नबुझेसम्म, न्युट्रोन के भन्दा बढी छ?
प्रोटोन। प्रोटोन भन्दा।
प्रोटोन। न्युट्रोन प्रोटोन भन्दा बढी छ भने neutron tends to convert into केमा, न्युट्रोन केमा कन्भर्ट हुन खोज्छ?
प्रोटोन।
न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन खोज्यो। न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन खोज्दाखेरि ल न्युट्रोन त चार्जलेस हो थाहा छ नि बाबु होइन,
थाहा छ।
अनि प्रोटोनलाई positive one, positive charge one, electronic one charge छ नि वान, यो प्रोटोनमा आयो। अनि प्रोटोनमा आउँदा त अब रियाक्सन ब्यालेन्स हुन नेगेटिभ चार्ज, यहाँ इलेक्ट्रोन पनि सँगसँगै इलेक्ट्रोनै भन्नुभन्दा पनि इलेक्ट्रोन लाइक म्याटर रिलिज भयो के कुरो बुझेनौ?
ए बुझेँ बुझेँ।
पार्टिकल इलेक्ट्रोन ब्यालेन्स आउनु पर्यो, रियाक्सन त ब्यालेन्स आउनु पर्यो नि कान्छो है।
ब्यालेन्स, त्यो ब्यालेन्स गर्न आएको।
भनेपछि अनि सँगसँगै इलेक्ट्रोन सँगसँगै के पनि निस्कन्छ भने मैले अघि इलेक्ट्रोनको बेटो के हो, इलेक्ट्रोनले के फुच्चे निकाल्छ?
एन्टिन्युट्रिनो।
एन्टिन्युट्रिनो। इलेक्ट्रोनले एन्टिन्युट्रिनो फुच्चे निकाल्छ भन्ने सम्झिने है, कुरा बुझ्यौ?
बुझेँ सर।
ल त्यसरी नै सुन फेरि यो त। अनि सँगसँगै यस्ता न्युक्लियसमा if number of, mute नगर है बाबु, म्युट नगर। If number of proton, mute गरिसक्यौ?
छैन सर, छैन।
ल, if number of proton greater than, number of proton is greater than number of
Neutron.
neutron भन्न न कान्छ, एटम भन्ने होइन, यो त न्युक्लियसको कुरा हो नि त।
न्युट्रन।
Yes sir.
यो भइदियो भने अब प्रोटोन त पोजिटिभ चार्ज P1 plus हो नि होइन?
Yes sir.
Proton केमा कन्भर्ट हुने भयो, हुन खोज्ने भयो? न्युट्रन। न्युट्रनमा कन्भर्ट हुनुको मतलब त चार्जलेस न्युट्रनमा कन्भर्ट भयो। अब सँगसँगै के निस्किनु पर्यो?
इलेक्ट्रोन.
पोजिट्रोन भन न कान्छा, चार्ज ब्यालेन्स हुन।
ए
ए कसको यो त फेरि म्युट गर्नु पर्यो। लक्ष्मेश भाइ
सर, यसमा त्यो बिटा पार्टिकल निस्क्नुको लागि एन बाई पीको रेसियो ग्रेटर देन 1 हुनुपर्ने होइन?
के रे बाबु?
बिटा पार्टिकल निस्किनको लागि एन बाई पीको रेसियो ग्रेटर देन 1 हुनुपर्ने।
अनि त्यही त भयो नि कान्छा, त्यत्रो भनेको तिमी पनि कहाँ हावा छौ कि बाबु? एन रेसियो ग्रेटर देन 1 भयो नि त, न्युट्रन ग्रेटर देन प्रोटोन भएपछि।
अनि त्यही त छ त नि।
सर त सर त्यो डिके हुने बेलामा यसको सर अट्र्याक्टिभ फोर्स भन्दा बढी त यसको रिपल्सिभ फोर्स हुनुपर्ने, तब त डिके हुने नि त सर। यस्तो बेलामा त अट्र्याक्टिभ फोर्स बढी हुन्छ नि त।
त्यही त त्यो कन्भर्ट, त्यो त पक्का नै स्टेबिलिटी, न्युक्लियर स्टेबिलिटीमा कुरा गर्नु। तिमीले भनेको number of proton get number proton र इलेक्ट्रोन रेसियो ग्रेटर देन 1 भएन त। ल अब सुन है, अनि ग्रेटर देन यसमा भइदियो भने प्रोटोन केमा कन्भर्ट हुन खोज्यो?
Yes sir.
न्युट्रनमा।
न्युट्रन। न्युट्रनमा। अनि सँगसँगै चार्ज ब्यालेन्स हुन के आउनु पर्यो? पोजिट्रोन। बुझेनौ यो पोजिट्रोन।
पोजिट्रोन। बुझ्यो।
अनि पोजिट्रोनले उसको फुच्चे बेटो के निकाल्छ अरे?
न्युट्रिनो।
न्युट्रिनो। यसरी बुझ क्या भाइ बहिनीहरू, कुरो बुझ्यौ?
यसमा फेरि चार्जै छैन, अनि त्यो पोजिट्रोन किन आयो?
कुनमा? अनि ब्यालेन्स भएन कान्छ,
ए यताको ब्यालेन्स हुन्छ नि, बुझेँ
अनि यो पोजिट्रोनले ब्यालेन्स गरेन।
बुझेँ सर, बुझेँ।
यसरी यो पोइन्ट एकदमै सम्झे, यसरी बुझ त। भनेपछि अब त्यसमा यहाँनिर अब एन बाई पी को रेसियो ग्रेटर देन 1 भयो भने त्यसबाट के निस्कने भयो? बिटा, बिटा माइनस।
बाट बिटा।
अनि पी बाई एन को रेसियो ग्रेटर देन 1 भयो भने
अल्फा.
Beta plus.
फेरि अल्फा भन्छ यार, Beta plus.
Beta. Beta plus.
Alpha त स्पोन्टेनियस 83 भन्दा 84 2 भन्दा बढी भएकाले निकाल्ने हो क्या है। जस्तै अब यहीँबाट कुरा बुझ्यौ नि यहाँनिर।
बुझ्यौँ सर।
ल यसरी अब यहाँ न्यु, त्यही भएर यो जुन हामी बिटालाई इलेक्ट्रोन भन्छौँ नि, ठ्याक्कै त्यो इलेक्ट्रोन आउटर अर्बिटमा रिभल्भ भएको इलेक्ट्रोन फुत्त निस्केको होइन के, यो न्युक्लियर रियाक्सनमा त्यसरी हुन गएको है। कुरो बुझ्यौ?
बुझ्यौँ।
ल अनि Neutron प्रोटोनमा कन्भर्ट हुँदा एटम स्टेबल हुन्छ।
Yes sir.
त्यही यस्तो हो नि बाबु, एन बाई पी को रेसियो ब्यालेन्स गर्न इक्वल स्टेबल हुने भनेको यस्तो हो के, N by P equals to 1 हुनलाई नै आउन खोज्ने हो नि होइन र?
हो।
स्टेबल न्युक्लियसमा न्युट्रन र प्रोटोनको रेसियो के हुनुपर्छ?
इक्वल हुनुपर्छ।
1 हुनुपर्छ। त्यही स्टेबल हुन खोज्नलाई न्युट्रन बढी भएकोबाट के बन्न खोज्ने हो त? स्टेबलमा आउनु। कसले सोध्दैछौ नि, सोधेकोले ह्यान्ड रेज गर न बाबु, ह्यान्ड रेज गरेपछि अझ क्लियर हुन्छ के। एन्टी न्युट्रिनो कुनै त्यस्तो रेज होइन, एउटा इनर्जी हो है, इनर्जी हो बाबु। बजरङ्गी भाइ ह्यान्ड रेज गरेर त तिमीले राम्रो राम्रो क्वेसन राखिरहेको छौ त्यहाँनिर, ह्यान्ड रेजै गरेर सोध त कान्छा। बजरङ्गी भाइ, लक्ष्मी तिम्रो म्युट गर। ए बजरङ्गी भाइ कहाँ गयौ तिमी? ल तिम्रो राम्रो क्वेसन त्यहाँ राखिरहेको छौ। अब भन त
त्यही सोधेँ सर, एन्टिन्युट्रोन एनर्जी हो कि रे हो सर?
जोडले।
त्यही सोधेँ कि त्यो एन्टिन्युट्रिनो छ नि सर, त्यो रेज हो कि भनेर।
त्यो यस्तो के बाबु, प्रोटोन र न्युट्रोनको मास लगभग सेम होइन नि त, हो र?
होइन,
होइन सर।
हो त्यही इनर्जी हो, त्यो प्याटर्नको इनर्जी हो बाबु।
7.3 र 7.5 ले फरक हुन्छ।
अनि तिमीलाई अर्को एउटा राम्रो क्वेसन पनि गराएको थियौ के, एन बाई पी के हुनुपर्छ भन्ने क्वेसन गराएको थियौ, त्यहाँ भन त के थियो रे?
N by P.
त्यहाँ मेसेजमा लेखिरहेको छौ त तिमीले, न्युट्रन प्रोटोनमा कन्भर्ट हुँदा एटम स्टेबल हुन्छ सर के भनेर लेखाएको छौ नि?
यस सर, त्यो बुझ्यो सर, स्टेबल हुन्छ सर।
त्यही त, यस्तो स्टेबल हुनको लागि पछि त मैले न्युक्लियर बाइन्डिङ इनर्जीबाट डिस्कस गरौँला।
स्टेबल रहन न्युट्रोन इक्वल्स टु प्रोटोन मतलब एन बाई पी 1 हुनुपर्छ। कुरो बुझौ?
Yes sir.
N by P stable, जुनसुकै अनस्टेबल न्युक्लियाई केमा आउन खोज्छ?
स्टेबल।
स्टेबलमा।
स्टेबल। स्टेबल आउनलाई न्युट्रोन ग्रेटर देन प्रोटोन भए पनि अब न्युट्रोन केमा कन्भर्ट भएर स्टेबल हुनुपर्ने हो?
प्रोटोनमा।
प्रोटोन।
त्यही भएर त न्युट्रोन प्रोटोन हेर न, न्युट्रोन प्रोटोन तिन कन्भर्ट भएर स्टेबल हुन खोजे होइन त यहाँ,
Yes sir.
हो।
त्यसले बिटा दियो। अथवा प्रोटोन ग्रेटर देन न्युट्रोन भयो भने त्यो न्युट्रोन अब प्रोटोन धेरै भएकोले न्युट्रोनमा कन्भर्ट गर्न खोज्यो नि होइन र?
Yes sir.
हो, यसरी भयो के। अनि तिमीले यो पोइन्ट पनि माइन्डमा सेट गर त, इलेक्ट्रोन यसमा इलेक्ट्रोनसँग के आउँछ? जस्तै इलेक्ट्रोनसँग एन्टिन्युट्रिनो,
के सर?
एन्टिन्युट्रिनो।
Antineutrino.
पोजिट्रोनसँग
न्युट्रिनो।
न्युट्रिनो आउँछ। याद गर यो पोइन्ट एकदम मैले यहाँ स्पष्ट त्यहाँ क्लियर हुने गरी लेखिदिएको छु।
सर।
हजुर,
सर, त्यो न्युट्रिनो र एन्टी न्युट्रिनोको एनर्जी मात्र हुन्छ कि मास पनि हुन्छ?
होइन होइन, त्यो मास इनर्जीमा कन्भर्ट भएको के नानु?
अनि सर, त्यो न्युट्रिनो र एन्टी न्युट्रिनोको मास मात्र हो, I mean energy मात्र हो?
इनर्जी हो, मास होइन नानु, त्यो मास होइन, त्यो त एउटाको पार्टिकल अर्को एन्टी पार्टिकल हो। यसको अझ हामी उसमा गर्छौँ कि न्युक्लियरमा कुरा गरौँला कि डिटेलमा कुरो बुझाउ। ल अब सुन, गामा डिकेमा बिटा डिके त तिमीहरूलाई अब क्लियर भयो। कसैलाई बिटा डिकेमा कन्फ्युजन छ? छैन। ल N by P greater than 1 how भनेर खुर्सिदले सोध्दैछौ। खुर्सिद ह्यान्ड रेज गर न बाबु, बाबु कि नानु?
बाबु नै हो।
सर।
भन
सर, माथिपट्टि चाहिँ होइन, number of neutron is greater than त्यसले बिटा
के त?
बिटा दियो भने तल चाहिँ के दिन्छ नि सर?
कुनले?
त्यो number of proton is greater than number of neutron भयो।
यसमा बिटा दियो भने यसले बिटा प्लस, यसले इलेक्ट्रोन दियो भने यसले पोजिट्रोन दियो, पोजिट्रोन यो इलेक्ट्रोन भएन,
पोजिटिभ।
पोजिट्रोन के एन्टी Particle of electron.
हजुर sir.
ल अब यसमा कन्फ्युजन छैन, अगाडि बढौँ है त। अब सुन है त यहाँनिर, अनि गामाको कुरा पनि थोरै बुझौँ।
सर सर
हजुर भन भन,
सर।
यो बिटा पार्टिकल कसरी यो कन्टिन्युस स्पेक्ट्रम हो सर?
सर, यो त्यो N by P greater than 1 भयो भने बिटा माइनस वाला र
कस्तो रे? लक्ष्मीले के भन्दै थियौ?
यो बिटा पार्टिकल छ नि सर, यो कन्टिन्युस स्पेक्ट्रम हो होइन?
बिटा त यसरी निस्कनेलाई एउटा सर्टेन रेन्जदेखि निस्कने हुनाले कन्टिन्युस भनिन्छ। ल अब सुन त, मैले अलि पछि गरौँ त्यसलाई कुरा। गामा डिकेमा एकैछिन गामा डिकेमा बोलौँ है त भाइ बहिनीहरू। गामा डिकेमा के हुन्छ सुन, गामा डिकेमा के हुन्छ भन्दा हामीले एटमिक स्ट्रक्चर पढ्यौँ नि। एटमिक स्ट्रक्चरमा भाइ बहिनीहरू हामीले के कुरा गर्यौँ भन्दा कुनै पनि एटममा सुन है, कुनै पनि एटममा यसमा इनर्जी लेभल हुन्छ। इनर्जी लेभल एटममा एउटा इनर्जी लेभल हुन्छ। इलेक्ट्रोन हायर इनर्जी लेभलबाट लोअर इनर्जी लेभलमा जम्प गर्यो भने के हुन्छ अरे? इलेक्ट्रोन हायर इनर्जी रिलिज गर्छ रेडिएसनको फर्ममा।
रेडिएसन।
त्यस्तै चाहिँ के भन्ने गरिरहेको छ भन्दा न्युक्लियसको पनि एउटा इनर्जीको पट्टा हुन्छ अरे के भाइ बहिनी। न्युक्लियसमा पनि के हुन्छ अरे? अल्सो न्युक्लियसमा पनि इनर्जीको एउटा ब्यान्ड, इनर्जी लेभल हुन्छ अरे के।
इनर्जीको पत्ता।
न्युक्लियसमा पनि एउटा इनर्जीको लेभल रहन्छ अरे। अनि हाई इनर्जी लेभलबाट हाई इनर्जी लेभलबाट लो इनर्जी लेभलमा, हाई इनर्जी लेभलबाट लो इनर्जी, सुन यहाँ क्लियर हो है, हाई इनर्जी लेभलबाट लो इनर्जी लेभलमा इलेक्ट्रोन जम्प गर्यो भने के अरे यहाँ जुन छ नि न्युक्लियर पार्टिकल जम्प गर्यो भने त्यहाँ के आउँछ? मेगा इलेक्ट्रोन भोल्टको फर्ममा, मेगा इलेक्ट्रोन भोल्टको फर्ममा इनर्जी रिलिज गर्छ अरे। फेरि एकचोटि न्युक्लियसमा पनि एउटा इनर्जी लेभल हुन्छ अरे। जब न्युक्लियसमा एक्साइट गराइन्छ नि यसमा त्यो इनर्जी हाई इनर्जी लेभलबाट लो इनर्जी लेभलमा जम्प गर्दा मेगा इलेक्ट्रोन भोल्टको फर्ममा इनर्जी रिलिज गर्छ। जस्तै ई इक्वल्स टु भाइ बहिनीहरू एचसी बाई ल्याम्डा भन्छौँ नि हामी।
अनि यहाँ ल्याम्डा इक्वल्स टु के भयो भन, lambda equals to
HC by E.
HC by E. अनि इनर्जी पनि 1 मेगा इलेक्ट्रोन भोल्टको रेन्जको आउँछ अरे के, कति रेन्जको? त्यही 1 point something धेरै। अब यहाँनिर एच भनेको कति? 6.6 into 10 to the power minus 34। अनि सी भनेको भाइ पनि 3 into 10 to the power 8।
10 को power 8।
अनि इनर्जी कति? 1 mega electron, 1 mega electron volt भनेपछि यस्तो लेख 1 मेगा इलेक्ट्रोन भोल्ट।
1।
अब 6.6 into 10 to the power minus 34 into 3 into 10 to the power 8 upon mega 10 to the power 6 electron volt भनेको जुलमा 1.6 into
10 को power -19।
-9।
19। यो गर्दा भाइ बहिनी यो जति जुन वेभलेन्थ आउँछ नि, यो वेभलेन्थ देखिरहेको छौ, यो वेभलेन्थ हो, यो वेभलेन्थ भनेको गामाको रिजनमा लाई गर्ने वेभलेन्थसँग म्याच हुन्छ अरे भाइ बहिनीहरू।
गामाको वेभलेन्थ हुन्छ।
दिस यो वेभलेन्थ जुन छ नि, यो wavelength, this wavelength lambda resembles केसँग resemble गर्छ? Resembles or lies in
Gamma series.
gamma region. Gamma रिजनमा लाई गर्ने वेभलेन्थ यहाँबाट रिलिज हुन्छ अरे क्या भाइ बहिनीहरू। भनेपछि त्यो गामा रिजनमा लाई गर्ने वेभलेन्थ, त्यहाँ त इनर्जी एउटा रेडिएसन त आयो नि, आएन र?
आयो सर।
हो, त्यसैलाई नै हामी गामा पार्टिकल, गामा रे भने हो क्या है। कुरो बुझ्यौ?
बुझौँ।
गामा रे। अब यसमा जस्तै कुनै पनि कोबाल्ट, एउटा कोबाल्ट छ, कोबाल्ट यसको लागि 27 कोबाल्ट अनि 60 एटोमिक नम्बर भएको यो कोबाल्टलाई यस्तो भइदियो, यसले बिटा पार्टिकल, बिटा इमिट गर्यो, beta minus beta particle emit गर्दा यो निकल अनि बिटा इमिट हुँदा यो जेड कतिले बढ्छ अरे भाइ बहिनीहरू?
वानले।
1ले बढ्छ, बिटा 1ले बढ्छ भनेपछि निकल भनेपछि अब 28 त निकल
सर थोरै माथि देखाइदिनु न सर, गामा रेडिएसनबाट थोरै माथि देखाइदिनु न।
के बाबु? ल अब सुन है त, म यहाँ भन्ने कुराहरू सुन मेरो। जब बिटा निस्को निकेल 28 निकेल 60, अब यो भयो भने अब यसरी हेर त 18 निकेल 60 भएकोमा आयो। अब सँगसँगै सुन न, यो त कस्तो फर्ममा आयो भाइ बहिनीहरू? एक्साइटेड फर्ममा भयो। यो कुन स्टेटमा आयो?
Excited state.
Excited स्टेटवाला। अनि एक्साइटेड स्टेटकोले अब के गर्छ भन्दा त्यो त न्युक्लियस, एक्साइटेड न्युक्लियस अब यहाँनिर जम्प गर्यो। जम्प गर्दै गर्दा यसले जुन रेडिएसन रे इमिट गर्छ नि, त्यो रेलाई नै हामी के बनायो? That ray is
Gamma rays.
Gamma ray.
gamma ray. यसरी बनायो के तिमीहरूलाई। अब सुन त, अल्फा कसरी निस्क्यो एकचोटि एकदम बुझ त यो पोइन्टलाई। अल्फा कसरी निस्क्यो? अल्फा भनेको एटोमिक नम्बर 82 भन्दा बढी भएको nucleus, parent nucleus spontaneously daughter, spontaneously डटरमा जाउँदा यसले के निकाल्ने भयो? एउटा अल्फा। बिटामा कुरा के भन्दा बिटामा न्युक्लियसमा न्युट्रन ग्रेटर देन प्रोटोन भयो भने अब न्युट्रन केमा कन्भर्ट हुन्छ?
Alpha.
स्टेबल हुन त Nucleus to proton.
प्रोटोनमा।
Neutron केमा कन्भर्ट हुन खोज्छ?
प्रोटोनमा।
प्रोटोन। न्युट्रन प्रोटोनमा कन्भर्ट हुन खोज्दाखेरि सँगसँगै यहाँ एउटा इलेक्ट्रोन निकाल्ने भयो कि भएन?
निकाल्छ।
इलेक्ट्रोन लाइक पार्टिकल निस्क्यो कि इलेक्ट्रोनै त नभने पनि electron
particle.
Like particle निकाल्यो, सँगसँगै एन्टिन्युट्रिनो आयो। त्यो इलेक्ट्रोन लाइक पार्टिकललाई नै हामी के बनायो त? Beta particle.
beta.
अब तिमीलाई यो भ्रम नहोस् कि त्यो इलेक्ट्रोन बाहिर अर्बिटमा घुमिरहेको इलेक्ट्रोनै फुत्त निस्केको भन्ने अर्थ होइन है। कुरो बुझ्यौ मैले भनेको?
बुझौँ।
ल, अथवा प्रोटोन ग्रेटर देन न्युट्रोन भएको पार्टिकल छ भने प्रोटोन केमा कन्भर्ट हुन खोज्छ?
पोजिट्रोनमा।
प्रोटोन
होइन, प्रोटोन त न्युट्रोनमा जान खोज्छ भन न।
न्युट्रोनमा जान्छ।
प्रोटोन न्युट्रोनमा जान खोज्छ, प्रोटोन न्युट्रोनमा जान खोज्दा अब त्यहाँ त फेरि चार्ज ब्यालेन्स त हुनुपर्छ नि एभ्री न्युक्लियर रियाक्सनमा, होइन र?
हो।
हजुर।
त्यसको लागि एउटा पोजिट्रोन निकाल्यो। पोजिट्रोन सँगसँगै पोजिट्रोनको फुच्चे बेटो के हो?
न्युट्रिनो।
न्युट्रिनो।
न्युट्रिनो। अनि इलेक्ट्रोनको फुच्चे बेटो
Anti neutrino.
Anti neutrino.
यसरी बिटा आयो भन्ने बुझ है। बिटा आएको कुरा बुझ हो।
बुझौँ।
Yes sir.
ल त्यसरी नै गामाको कुरा भन त, गामामा के भयो भन्दा जस्तै न्युक्लियसमा पनि एउटा इनर्जी लेभल हुन्छ अरे, त्यो न्युक्लियसमा भएको इनर्जी लेभलको अर्डर कति मेगा इलेक्ट्रोन भोल्टको, झन्डै 1
mega Electron volt.
Mega electron.
Mega electron भोल्टको। High energy लेभलबाट लो इनर्जी लेभलमा एक्साइटेड न्युक्लियर पार्टिकल जम्प गर्दाखेरि त्यहाँ के हुन्छ, एउटा रेडिएसन निकाल्छ रे, वेभलेन्थ कति वेभलेन्थ भएको, कुनकोसँग रिजेम्बल गर्ने वेभलेन्थ,
गामासँग।
Gamma रिजनमा।
गामासँग रिजेम्बल गर्ने वेभलेन्थ निकाल्छ अरे। त्यही गामासँग रिजेम्बल गर्ने वेभलेन्थ निकाल्यो भए त्यसैलाई नै हामी के भने हो त,
गामा रे।
गामा।
गामा रे भने हो। भनेपछि अल्फा बिटा गामाको हिस्ट्री थाहा पायौ?
सर
हजुर।
फेरि एकचोटि भनिदिनु न यो ल्याम्डा इक्वल टु एससी वाला।
यस्तो ल्याम्डा त यो इनर्जी इक्वल्स टु तिमीलाई एचसी बाई ल्याम्डा त थाहा छ नि कान्छ हो।
थाहा छ सर।
हो त्यसमा अब lambda equals to HC by E भयो। अनि इनर्जी कुन अर्डरको इनर्जी त्यहाँ रिलिज हुन्छ भनेको छ, 1 मेगा इलेक्ट्रोन भोल्टको अर्डरको इनर्जी रिलिज हुन्छ। त्यही 1 मेगा इलेक्ट्रोन भोल्ट राख्दाखेरि यो जुन यहाँ तिमीले सल्भ गर्दा यहाँ वेभलेन्थ आउँछ नि यतिबाट, यो वेभलेन्थ भनेको कुनको अर्डरमा म्याच गर्ने, अल्फा बिटा यसमा radio micro infrared visible ultraviolet X-ray gamma ray हुँदाखेरि कुनको वेभलेन्थसँग म्याच हुने खालको वेभलेन्थ आउँछ यो
हजुर। गामा।
गामाको
गामा हो। गामासँग रिजेम्बल गर्ने वेभलेन्थ आउँछ भनेपछि त्यहाँबाट इमिट हुने रेला अनि गामा रे भन्नु परेन त।
हजुर सर।
भन्नु पर्यो।
पर्यो।
यसरी भने कुरा बुझ्यौ?
बुझ्यो।
बुझेँ।
Yes sir.
ल अब आइसो डाइफर आइसो यसमा त पखन, त्यसमा सबै कुरा एकैचोटि सिक्न खोज्छौ के तिमीहरू है।
सर, प्रोटोन र पोजिट्रोनमा एक्चुअली के डिफरेन्स छ?
प्रोटोन र पोजिट्रोनमा धेरै डिफ्रेन्स छ बाबु। प्रोटोन छुट्टै पार्टिकल हो, पोजिट्रोन भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल हो। प्रोटोनमा तिमीलाई मास पनि छ चार्ज पनि छ, कुरो बुझ्यौ?
Yes sir.
तर पोजिट्रोनमा चार्ज मात्र +1 छ, मास छैन है, कुरो बुझ्यौ?
हो।
अनि धेरै डिफ्रेन्स भएन त?
भयो।
ल अब के डिफ्रेन्स छ होइन, मजाले आकाश र पातालको फरक छ, डिफ्रेन्स छ। प्रोटोन भनेको के को एन्टी पार्टिकल हो? प्रोटोन, ए सरी प्रोटोन मतलब पोजिट्रोन के को एन्टी पार्टिकल भयो?
इलेक्ट्रोनको।
इलेक्ट्रोनको।
इलेक्ट्रोनको एन्टी पार्टिकल भयो। भनेपछि अब यतिमा पक्कै पनि डाउट छैन तिमीहरूलाई, छ त?
छैन।
चार्ज चाहिँ ब्यालेन्स गर्दाखेरि त दुइटैको चार्ज इक्वल भन्नु मिल्यो कि नै?
अनि भइहाल्यो त, किन भएको छ त, कहाँ भएको छैन ल भन, कहाँ भएन ब्यालेन्स?
त्यही number of proton is greater than number of न्युट्रोनमा।
Number of proton greater than number of इलेक्ट्रोनमा, अनि किन ब्यालेन्स भएन त? सस्तै हेर, अनि यो पोजिट्रोन यो चार्जसँग यो चार्ज ब्यालेन्स भएन पोजिट्रोनको
हो, त्यही भने। हो, त्यही चार्ज ब्यालेन्स भयो भने दुइटैको चार्ज इक्वल हो, होइन?
हो, हुनु पर्यो नि। त्यही भएर त यो चार्ज र यो चार्ज त बाबु उही त हो नि। ए बाबा प्रोटोनको चार्ज र इलेक्ट्रोन अथवा पोजिट्रोनको चार्ज त सेम त हो नि बाबु,
हो, त्यही डिफरेन्स भने।
मास फरक हो नि।
हो।
ल अब सक्छौ यसलाई?
Yes sir.
अनि हाफ लाइफको कुरामा कुनै डाउट छ?
छैन सर।
ल त्यसको अब यतिमा पक्कै पनि कन्फ्युजन छैन भनिसकेपछि कसले ह्यान्डेज गर्दैछ फेरि म सोच्छु, नितेशले। नितेश भाइ भन,
सर, यो कोबल्ट र निकलको हजुरले आइसोमेरिजम आइसोमर,
अलि जोडले भन न कान्छा, मैले सुन्दै सुन्दिनँ तिम्रो कुरो।
कोबल्ट र निकलको यो आइसोमर लिनुभयो कि सर? यो कोबल्ट र निकल
गोल्ड र कोबाल्ट र निकेल हो कान्छा।
सर, यसको
होइन, उसले सोधेको कोबाल्ट र निकेल आइसोमर लिनु भएको अरे के?
ए यस्तो आइसोमर त होइन, आइसोबार पो भयो त, कहाँ आइसोमर भयो कान्छा?
आइसोबार लिनुभयो सर?
आइसोबार लिएको होइन कि भएकै त्यही। जस्तै यो कोबाल्ट सुन है, कोबाल्टले बिटा पार्टिकल रिलिज गर्ने बित्तिकै बिटा पार्टिकल रिलिज गर्यो भने 27बाट यो 28 भयो, मास नम्बरमा त चेन्ज आउँदैन नि त यो यसमा, यो जुन बिटाले हो,
हजुर।
अनि त्यसलाई एक्साइटेड फर्ममा गयो भनेको क्या एउटा इक्जाम्पल हो क्या यो भनेको। तिमीहरूलाई यो भन्नुभन्दा पनि अब यस्तो भयो। ल अब त्यसको यहाँनिर सक्छौ नि यसलाई, कुरा बुझौ।
सोधेको थिएँ मैले।
अनि सुन, अब यो निस्कने हाफ लाइफको कुरा गर्दै थियौँ हामी, हाफ लाइफ टाइपका क्वेसनहरू पनि अब यहाँ डिल गर्छौँ।
हजुर सर।
पहिला मैले अल्फा बिटा गामाका हिस्ट्रीहरू सिकाएँ तिमीहरूलाई। हाफ लाइफको केसमा जस्तै वान हाफ लाइफमा यो रिलेसन त सबलाई थाहा छ नि, N by N naught equals to
1/2
1/2 को पावर n त सबलाई थाहा छ हैन कि छैन? थाहा छ है।
थाहा छ मलाई।
थाहा छ भनेपछि ल अब n by n naught equals to, अनि यो स्मल n भनेको के बुझ्छौ? Small n
T by T half.
T by T half, T by T half, small n भनेको टी बाई टी हाफ है, T by T half n given time by half time. कसले पखाइ त एकैचोटि एन्सर दिन्छु है, एन्ड्रेस गर्दैछौ। ए लक्ष्मेश भाइ के भन्दै थियौ? लक्ष्मेश भन।
सर।
हजुर।
माथिको रियाक्सन कसरी एक्साइटेसनमा भयो फेरि भनिदिनु न।
त्यो त पहिला आफ्नो जस्तै बिटा निस्किसकेपछि यो कोबाल्टले बिटा निस्किसकेपछि यसको त यो एउटा जुन इनर्जी लेभलमा त्यो न्युक्लियर इनर्जी लेभलमा चेन्ज आएन त।
आयो सर।
हो, एटोमिक इनर्जी होइन क्या, न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउनु भनेको एक्साइट हो क्या, न्युक्लियसको एक्साइट भयो, एटोमिक एक्साइटेसन होइन कि न्युक्लियर एक्साइटेसन।
ए ए ए हस्।
ल अब त्यसो भए सुन है त, यहाँनिर अरू कुरा पनि हामी के बुझौँ भन्दा अब यसमा
सर यो भन्दाखेरि सर बिटाले भन्दाखेरि हाम्रो आइसोबार प्रड्युस गर्ने होइन?
आइसोबार त्यसलाई पछि म उसमा न्युक्लियरमा गर्छु नि, नाच्यौ न।
सर यो तल गर्नु
सर।
ल एक्टिभिटी, आइसोबार, आइसोटोन, आइसोडाइफरहरू नबुझाइकन त्यहाँ अहिले भनिदिएर के काम लाग्यो त भनेर भनेको मैले है।
सर, एकछिन माथि सार्नु स्लाइड।
अझै
भयो सर।
ल अब त्यसमा यहाँनिर समीप भाइले मलाई केही सोध्दैछ, समीप भन।
सर।
हजुर।
सर, अल्फा पार्टिकल निस्केपछि त्यहाँ गामा निस्किनै पर्छ है? त्यो अल्फा पछि बिटा चाहिँ एकैचोटि साइमल्टेनियसली चाहिँ निस्किने भएन होइन भनेपछि?
सँगै निस्कन भनेर त लमा हामी कुरा गरिसक्यौँ नि,
गामा नै निस्किन्न होइन सर?
एकैचोटिमा निस्किने पछि त एक्साइटेड स्टेटमा गएपछि बल्ल बिटा निस्केपछि त्यहाँ एक्साइटेड स्टेटमा गए कि गएन?
भयो।
गयो।
हो त्यो एक्साइटेड।
सर गामा रेमा कोबाल्ट र निकल मात्र हुने कि अरू पनि हुन्छ?
ए बाबु होइन होइन, अरू पनि हुन्छ। ए बाबा के भएको होला, त्यति एउटा लेखिदिए भन्दैमा त्यही मात्रै हो त। अनि यो पनि यसरी घोक्ने होइन के केटो,
त्यो इक्जाम्पल हो के।
यसरी घोक्ने होइन के बाबु, यो प्रोसेस हो, यो स्टेप हो भने यस्ता घोकेर सम्भव पनि हुँदैन। तिमीहरूले यसरी हुने हो भन्ने बुझ्ने हो है।
ए हस् सर,
ल फेरि त्यही कोबाल्ट र निकेलै घोकेर अनि टनाटन त्यहाँ चाहिने कुराहरू पढ्न छोडेर यस्तो पढ्न थालौला। मैले यो प्रोसेसले यसरी भएको हो भन्ने कुराको एउटा किसिमको आइडिया दिन खोजेको कुरा बुझ्यौ? ल
बुझेँ।
अब त्यसो भए रियाक्सन त यस्तो हो कि एउटा इक्जाम्पल देखाउनलाई रियाक्सन लेखेको, अरू केही होइन है। ल रियाक्सन किन लेख्नुभयो भन्दैछौ नि ईशा तिमीले, सर त्यो रियाक्सन किन लेख्नुभयो भन्दैछौ, त्यो रियाक्सन किन, यो फर्मुला बुझेनौ? ए बाबा यो फर्मुला किन नबुझेको होला त, यस्तो इजी फर्मुला यस्तो हो क्या, n equals to N naught first half लाइफमा कति हुन्छ N naught by 2, second half लाइफमा 1 को पावर 1 गर्दै जाउने यस्तो हुन्छ नि। अघि सिकाएको थिएँ नि मैले, यो फर्मुला बुझेन हो। यस्तो भए पहिला यो फर्मुला सिकाउँछु है त, यो कसरी आयो भन्ने कुरा। ल वान हाफ लाइफमा एन कति बन्छ भाइ बहिनीहरू? वान हाफ लाइफमा एन not by 2, अनि टु हाफ लाइफमा कति बन्छ N naught by 4। N naught by 4 भनेको N naught by 2 into 1 by 2 हो कि होइन भाइ बहिनीहरू? हो
Yes sir.
हो।
यो वान हाफ लाइफमा, वान हाफ लाइफमा, अनि यो कतिमा टु हाफ लाइफमा, अनि थ्री हाफ लाइफमा एन not by के बन्छ 8 हो कि होइन?
Yes sir. Yes sir.
अनि 1 बाई 2 को square into N naught by 2 लेख्न पाइयो कति?
Yes sir.
Three half लाइफमा हो कि होइन यो? हो बुझेन हौ। अनि यसरी नै फोर हाफ लाइफमा के हुन्छ 1 बाई 2 को पावर, अब यसमा अझै यसको पनि 16 गर्दा 4 एन not by 2 हुन्छ कि हुँदैन? हुँदैन।
हुन्छ सर।
यस्तो भयो कि एन
सर एकछिन चार्छु नि साह्रै नि
यसो ल अझ यसरी बुझ न भाइ बहिनीहरू, यो त इजी छ त। फर्स्ट हाफ लाइफमा ल यहाँनिर अझ यसरी यहाँ ल नोट गर्छौ भने यसरी गर, वान हाफ लाइफमा एन के हुन्छ? N N naught by 2 हुन्छ हो।
Yes sir.
2 half लाइफमा एन के हुने भयो?
N naught by 4
N naught by 4
N naught by 4 भनेको एन not into 1 by 2 को स्क्वायर लेख्न पाइयो कि पाइएन?
पाइयो।
आयो।
3 हाफ लाइफमा के भयो भाइ बहिनीहरू भन त?
N naught by 8
N not by 8 भयो भने एन not into 1 by 2 को पावर 3 भयो कि भएन?
भयो।
अनि यो यस्तै लेख्दै जाउँ कि एन हाफ लाइफ लेखिदिउँ त?
एन।
एन राखिदिनु सर।
यसरी आएको यो फर्मुला, कुरो बुझ्यौ?
सर।
ल अब यसमा नचुक्यौ, हाफ लाइफ यसरी हुने भयो। हाफ लाइफमा के हुन्छ भन्ने पोइन्टमा कन्फ्युजन छ त यसमा?
छैन सर।
हजुर
सपोज सर कुनै एउटा यस्तो सर यो रेडियो एक्टिभ सब्सटान्स होइन सर, त्यो 100% नै त्यो डिके भयो भने लास्टमा कुन रे प्रड्युस हुन्छ सबैभन्दा लास्टमा?
ठ्याङ नगर्नु।
के फेरि एकचोटि भन त।
जस्तै कुनै रेडिएटिभ सब्सटान्स छ नि सर, त्यो 100% नै डिके भयो नि सर, त्यसको लास्टमा
100% नै डिके भयो।
पुरै लास्ट पुरै डिके हुने बेलामा नि सर लास्ट हुन्छ नि, सबैभन्दा लास्ट बेलामा कुन निस्किन्छ, अल्फा बिटा कि गामा?
लास्टमा त अब 100% नै डिके हुने बेलामा त गामै भन्ने हो बाबु, तर त्यस्तो त्यो लजिकल कुरा त भएन है। ल अब सक्छौ नि यसलाई?
सक्छु, आजलाई यति नै गर्नु न।
सर।
ए बाबु के भनेको तिमी?
नाइ सर, सक्दिनँ आज रेडियो एक्टिभिटी।
अब यसलाई भोलि 5:30 बजे उठ त्यसो भए है।
हुन्छ सर।
सर।
ल भोलि अल्छी नगर है तिमीहरू। अनि भोलिदेखि उस्तो भए हामी रेजिस्ट्रेसन लिङ्क पनि अब यो यसमा।